देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
इक्कु शङ्कर भाइलाई म आमन्त्रण गर्छु। सुलेमान शङ्कर टेलिसिरियलबाट यात्रा सुरु भयो। इक्कुको क्यारेक्टरमा एउटा वन मान्छेको रूपमा देखिएको व्यक्ति आज सबैको प्रिय, सबैको प्यारो, घर घरको सबैको मनोरञ्जनको साथी बनेको छ सुलेमान शङ्कर इक्कु। र फिल्म बनाउँदै निर्माताको रूपमा एउटा छवि पनि बनाइसकेका छ र ह्याट्रिक फिर्के। एकचोटि जोरदार ताली इक्कु भाइलाई, सुलेमान शङ्करलाई। अब आज यो फिल्मबाट चिनिने नामहरू, धेरै नामहरू मैले देखिरहेको छु। म टिमलाई चिनाउन चाहन्छु। फिल्म फिर्के पुस 21 गतेबाट देशभरिका हलमा प्रदर्शन हुँदैछ। परिचित नाम र रविजीको विभिन्न भाषाका फिल्मको निर्देशन उहाँले गरिसक्नु भएको छ, टेलिसिरियल निर्देशन गरिसक्नु भएको छ। फिल्म भने पहिलो हो फिर्के। र यो दुई जोडी, चिनिएको जोडी इक्कु र सुकुरे। ओके, अब यो जोडीको काम हामी सबैलाई थाहा छ। टेलिभिजनबाट सुरुवात भएको यात्रा, सबैको घर घरमा पुगेको यो जोडी अथवा व्यक्ति परिचय आज चलचित्रको पर्दामा एकैसाथ देख्न पाउँदा बडो मलाई खुसी लागेको छ। पहिले चिनिहाल्ने, त्यसपछि नाम। अब उसको पनि सुलेमान शङ्करको पनि नामभन्दा अगाडि इक्कु भनेपछि सबैभन्दा बढी चिन्ने, नामभन्दा पनि पहिचान बनेको भनेको उहाँहरूको टाइटल, उहाँहरूको सिरियलमा उहाँहरूले गरेको कामलाई एप्रिसिएट गरेर जुन रूपमा दर्शकले उहाँहरूलाई चिन्नु भएको छ, बुझ्नु भएको छ। ओके, राम्रोलाई हाम्रो बनाऊँ, हाम्रोलाई राम्रो नबनाऊ। अबका लागि अर्को कलाकार क्रिस्टिना पौडेल, यो फिल्मको अर्को कलाकार, उहाँ नवनायिका हो, आउनु भएन भनेपछि रिचाजी र अर्पणजीकै बाटोमा, ए रिचाजी र अर्पणजीकै बाटोमा हुनुहुँदो रहेछ, अनुपस्थित हुने कुरामा। ओके, अब धेरै मैले पनि लम्बिनँ। ए गुरुङ भँगेरी टन, यो नामले परिचित ए गुरुङ कता हुनुहुन्छ? बिच क्यारेक्टरमा चाहिँ देखिँदा सधैँ बिचको, तर दाइ कहिले बिचको होइन नि, पहिलो नै हो नि फेरि। त्यतातिर भित्री गोप्य कुरा म दाइको खोल्दिनँ, किनकि केही ठाउँहरूमा म पनि प्रमाणको रूपमा छु। दाइ पहिलो नम्बरकै हो, दाइ पछाडि। अब अर्को कलाकार पूर्ण थापा सुब्बा साहब, उहाँ चाहिँ कहाँ ड्याड सर? ए उपस्थित हुनु भएन। भीष्म जोशी, उहाँ कता बाटोमै हो, आउँदै गरेको बाटोमा, उहाँ आउँदै गरेको बाटोमा। प्रज्ञा जोशी, उहाँ यो कलाकारहरू उहाँहरू हुनुहुन्छ यो फिल्ममा। अब यो फिल्मको प्रेजेन्टरको कुरा गर्दा एसएमएस फिल्म सुलेमान शङ्कर इकुले, एकचोटि जोरदार ताली निर्माताको रूपमा। प्रोड्युसर्सहरूमा ओमलाल गुरुङ, ओमजी, उहाँ पनि बाटोमै। राजेश श्रेष्ठ, राजेशजी अगाडि आउनुहोला, यो चिन्जान हो। डिरेक्टरमा रवि डङ्गोलजी, मैले यो नाम अघि लिइहालेँ। अब म राइटरलाई परिचय गराउँछु। अभिमन्यु निरवी, छक्का पन्जा लेख्ने राइटर हुनुहुन्छ उहाँ। पछिल्लो समय सर्वाधिक सफल रहेको यो चलचित्र। उहाँ कता हुनुहुन्छ? दुई नाम हामी माझ हुनुहुन्छ। अभिमन्युजी अनुपस्थित हुनुहुन्छ। राजन थापा हामीसँग हुनुहुन्छ यहाँ, उहाँ पनि अनुपस्थित हुनुहुन्छ। कस्तो व्यस्त मान्छे लिएको। मिक्सिङमा मनोजजी, मनोज राजीलाई म अगाडि बोलाउँछु। मनोजजी हुनुहुन्छ? कता हुनुहुन्छ मनोज राजी? आउनुहोस्। ए कोही नाम छुट्या छ यको नाम? ए आउनु भएको छैन। यो टिमलाई पहिला एकचोटि जोरदार ताली। फिर्के टिम हो, तपाईँहरूले फोटो खिच्न सक्नुहुन्छ यो टिमलाई। अब यो टिमसँग म केही नामहरू जोड्न चाहन्छु। आकाश अधिकारी, चलचित्र निर्माता सङ्घको अध्यक्ष, कान्छीको निर्देशक, अहिले मैले यसो भन्नुपर्छ, मार्च।
नरेश दाइले मैले बनाएको तिनवटा मुभी अहिले तिनवटामा आयो, म लगायत मेरो टिम भनौँ। अनि इको वान इको टूदेखि नै बोल्दै आउनु भएको छ। उहाँको बोली एकदमै मिठो लाग्छ अनि एकदमै मनपर्छ मलाई। पहिलेदेखि नै म सानैदेखि रेडियोमा सुनिरहेको कुरा हो। अनि त्यसपछि भेटघाट भयो फिल्म क्षेत्रमा, त्यसपछि उहाँले एकदमै राम्रो बोल्नुहुन्छ, त्यही भएर बोलाएको। मेरै बारेमा बोल्नु भनेको सबैजना उभिएको बारेमा बोल्दाखेरि पनि रमाइलो भयो है। अनि सबैजनालाई एकदमै नमस्कार भन्न चाहन्छु।
हाम्रो अतिथिज्यूहरू सबैजना हुनुहुन्छ, उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। सबैजना निमन्त्रणामा स्वीकार गरिकन आइदिनु भयो, यहाँहरूलाई धन्यवाद। र इको 1 इको 2 सबैजनाले मन पराइदिनु भएको थियो। इको 2मा अलिकति प्रब्लम भएको रिलेटेडको लागि फिल्म त राम्रो बनाएको, अहिले युट्युबमा हाम्रो बुढा सुब्बा दाइले हाल्नु भएको छ, सबैको कमेन्ट एकदमै राम्रो छ, फिल्म राम्रो बनेको छ इको 2, तर रिलेटेड मिस्टेक भएको कारणले गर्दाखेरि म अलिकति ब्याक भएको थिएँ, अब फेरि कम ब्याक भएको छु है इन्डस्ट्रीमा। अनि दीपक दाईलाई एकदमै धन्यवाद दिन चाहन्छु, किनभने मलाई मेरी बासेमा माग्ने बुढाले गर्नु भने तितो सत्यमा दीपक दाईले मलाई धेरै कुरा सिकाउनु भएको थियो। माग्ने बुढाले चाहिँ मलाई, धुर्मुस दाईले चाहिँ मलाई क्यारेक्टर दिएर एउटा हिट गराउनु भयो, तर तितो सत्यमा चाहिँ मलाई क्यारेक्टर जन्माउने काम चाहिँ गराउनु भएको थियो दाइले। कहिलेकाहीँ चाहिँ एकदमै सानो रोलमा पनि के अरे दुब्लो पातलो सङ्घ गरेर सङ्घको अध्यक्ष बनाएर हिट गराउनु भएको थियो है। त्यो कुरा अलिकति मैले पछाडि गएँ। त्यसै गरी सबैजना उपस्थित भएकोमा धन्यवाद दिन चाहन्छु। र मलाई र जुन रवि दाई र हामी दुईजना सल्लाह गऱ्यौँ, भाइ एउटा फिल्म बनाउनु पर्यो भन्ने कुरा भयो, ल त भने हामी सल्लाह गरेर अनि हामीले फिर्केलाई अगाडि बढायौँ। अभिमन्यु सरसँग हामी मिटिङ गऱ्यौँ। त्यसपछि हाम्रो राजेश दाई, हाम्रो मलाई एकदमै सहयोग गर्ने राजेश श्रेष्ठ दाई अनि ओमलाल गुरुङ दाईले पनि हामीलाई प्रोड्युसरमा सहायता गर्नुभएको छ। उहाँहरूले मलाई र हाम्रो टिम रवि दाईले र मलाई विश्वास गरेर इन्भेस्ट गर्नुभएको छ, एकदमै धन्यवाद दिन चाहन्छु। र यो अरू कुरा त के भन्नु र, फिल्म अलिकति फरक तरिकाले बनाएको छु भनेर सबैले भन्छ, मैले त्यही भन्छु होइन। इको भन्दा चाहिँ फरक छ। कतिजनाले भन्नुभएको थियो, हाम्रो धेरैजना पत्रकार मित्रहरूले पनि भन्नुभएको थियो मलाई, तपाईँले इको मात्रै गर्नुहुन्छ, खालि करङ मात्रै देखाउने, लुगा मात्रै नलाउने होइन, यसपालि चाहिँ के गर्नु पर्यो भनेर धेरैको सुझाव थियो। त्यो कारणले गर्दा अलिकति फरक गेटअपमा आएको छु। तपाईँहरूले अब यो हेरिसकेपछि भने थाहा पाइहाल्नुहुनेछ, कतिजनाले गीतबाट पनि थाहा पाउनु भएको छ। धेरै धेरै धन्यवाद। र सम्पूर्णको नाम लिनलाई यहाँ सक्दिनँ, तर म हाम्रो सम्पूर्ण फिल्मी पत्रकारज्यूदेखि लिएर अतिथिदेखि लिएर सबैजनालाई धन्यवाद र हाम्रो फिर्के टिमलाई पनि धन्यवाद दिन चाहन्छु। Thank you very much. God bless you.
धेरै धेरै धन्यवाद जितुजी, दिपक दाई र डिस्ट्रिब्युटर गोपाल कायस्थ सर, सम्पूर्ण फिर्के टिम, हाम्रो बुढा सुब्बा सर, उहाँको नाम त थाहा भएन मलाई, नवराजी, उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसपछि हाम्रो मिक्सिङमा हाम्रो मनोज दाई हुनुहुन्छ, एडिटरमा हाम्रो मित्रलालजी, उहाँले धेरै मिहिनेत गर्नुभएको छ। हाम्रो सुमन भान्जा, सबैजना हाम्रो कलाकार टिमलाई यो उपस्थितिको लागि धेरै धेरै धन्यवाद र सम्पूर्ण यहाँहरू पत्रकारहरूलाई, साथीहरूलाई धेरै धेरै धन्यवाद छ। चलचित्रकर्मी र पत्रकार भनेको नङ र मासु जस्तै हो। चलचित्रको विषयमा बोल्नु पर्दाखेरि भाषिक चलचित्रहरू मैले धेरै बनाएँ। विगत एक वर्ष अगाडि मैले एउटा मल्टिकल्चर चलचित्र पनि बनाएँ, तीन भाषाको, तामाङ भाषा, नेवारी भाषा र नेपाली भाषाको, जुन चाहिँ बढी जसो च्यारिटी बेसमा चलचित्र निर्माण भएको थियो, त्यो च्यारिटी बेसमा गयो, यस्तो खालको फिल्म थिएन। र यो चलचित्रमा हामीलाई विश्वास गर्नुहुने हाम्रो ओमलाङ अघि एकैचोटि भन्नुभयो जस्तै उहाँको ठुलो हात छ कि हामीलाई विश्वास गर्नुभयो, हाम्रो प्रतिभालाई उहाँले मनन गर्नुभयो र यो जिम्मेवारी दिनुभयो। हामीले एकदमै इमान्दारीका साथ यो पुरा गरे जस्तो लाग्छ। अब यो फिर्के चलचित्र 14 गते लागेको थियो, यो पनि यहाँलाई जानकारी गराउँ। 14 गते अलिकति हाम्रो आर्थिक मतलब आन्तरिक कारणले अलिकति एक हप्ता पछि सर्न गयौँ। अब यहाँले चाहिँ अब पोस्ट 21 गते नै यसलाई मध्यनजर राखिदिनुको लागि म पुनः यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै हो फोन बजिरहेछ। दीपक दाइले सधैँ भन्नुहुन्थ्यो, चलचित्र भनेको सबैले बनाउने कुरा त्यही हो। सुरुमा कथा सुरु हुन्छ, लास्टमा अन्त्य हुन्छ, बिचमा केही केही आउलान्, तर अलिकति फरक प्रस्तुतिले चलचित्र राम्रो हुन्छ भन्नुहुन्छ। सायद त्यो प्रयास मैले गरेँ जस्तो लाग्छ। यी सबै कुराहरू आउने ट्रेलरले थाहा हुन्छ। धेरै लामो कुरा नगरौँ। यहाँहरूको साथ र सहयोग पछिको दिनसम्म भइरहोस्। यहाँहरू हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भएको छ। सम्पूर्ण फेरि नमस्कार, नमस्ते।
धेरै धेरै धन्यवाद।
मलाई त्यही अब जस्तै अघि दीपकजीले केही कुरा राख्नुभयो, डेफिनेटली एउटा कस्तो लाग्छ भने घरभित्रको कुरालाई जति पनि जुन कुरा राख्नुभयो दुःख लाग्दो कुरा हो, यो कुरा मैले पनि हेरेँ। तर म एकदमै धेरै कम कम मात्रै म फेसबुकमा बस्छु।
किनकि त्यति मेरो हेबिट पनि छैन र मसँग त्यति 4G चलाउने सायद पैसा पनि नभएर होला, त्यति जतिखेर सुकै म 4G on गरेर फेसबुक चाहिँ हेरिरहेको हुन्न। र जति पनि हेर्दाखेरि दुःख लाग्छ, किनकि हामी एउटा परिवार हो। जहिले पनि भन्छौँ कि कसैलाई केही पर्दाखेरि सबैले आएर आर्थिक सहयोग गर्नु पर्दैन, तर मोरल र सपोर्ट गर्नु पनि ठुलो सपोर्ट हो। भने हामी जब एक हुनुपर्ने ठाउँमा त्यसै विषयलाई लिएर अलग अलग ठाउँमा जुन भनौँ न सोसियल मिडिया मार्फत आउँदाखेरि यो दुःखद कुरा हो। डेफिनेटली कसैले गरेको काममा हामी एउटा फोरम अथवा सङ्घ संस्था, हामी एउटा टिम एक ठाउँमा बसेर छलफल गर्न सक्छौँ। कसैबाट मिस्टेक भयो भने यसो गरे के होला भनेर त्यो कुरालाई हामी परिमार्जित गर्न सक्छौँ। त्यो भनेको मित्रता हो, घरभित्रको कुरा घरमै रहन्छ। र कहिले पनि यस्तो कुरा बाहिर उजागर गर्नुभन्दा पहिला इन्टरनल भित्र नै बसेर यो कुरा मिलाउने अथवा त्यो बारेमा छलफल गरेको खण्डमा राम्रो हुन्छ जस्तो लाग्छ मलाई। किनकि फेसबुकमा मार्फत केही कुरा राख्दा या जाँदाखेरि हामीले सोध्छौँ हाम्रो इन्डस्ट्रीको मान्छेको लागि मात्रै लेखिएको छ, त्यो होइन। यति धेरै फ्यान फलोहरू छ, मेरा त झन्डै 50,000 छन् भने यस्ता दिग्गज दिग्गज एक्टर एक्ट्रेसहरू हुनुहुन्छ, उहाँहरूको त झन् कति धेरै होला। सबैको समक्ष हाम्रो इन्टरनल कुरा पुर्याउनु मात्रै हो। त्यसले गर्दाखेरि जे कुरा हुन्छ घरभित्रै बसेर मिलाउन पाए राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। यो मेरो पर्सनल कुरा पनि हो र यो इन्डस्ट्रीको हितको लागि पनि हुन्छ जस्तो लाग्छ, फर the फ्युचरको लागि पनि। र चलचित्र निर्माण बार बार भन्ने गरेको छु, निर्माण गर्नु आफ्नो ठाउँमा छ। अहिले दिपकजीले भन्नुभयो राम्रो सिनेमा बन्छ, तर त्यो सिनेमा चल्न सकेन भन्दैमा त्यो सिनेमा नराम्रो होइन। र कुनै सिनेमा यस्तो हुन्छ कसैलाई मन पर्ला या नपर्ला, तर सिनेमा चल्छ, त्यो सिनेमा सफल हो। त्यसले गर्दाखेरि सिनेमाका धेरै किसिमका अलग अलग त्यसका विधाहरू छन्, पाटाहरू छन्, तर सिनेमा भनेको सबैभन्दा राम्रो कुरो के हो भन्दा हामी कथा विषयवस्तु छान्छौँ, छानेपछि त्यो सिनेमासँग म्याच हुने। जस्तै अब कसैले भन्यो अब बाहिर बाटोमा हिँडिरहेछ भने भाइलाई हिज एक्टर भनेर भन्यो भने हो र बल्ल भाइको अभिनय हेरिसकेको व्यक्ति हो भने यस हिज एक्टर भनेर भन्नेछ डेफिनेटली। त्यसले गर्दाखेरि हिरो भन्ने बित्तिकै एकदम ह्यान्डसम हुनु चाहिन्छ भन्ने छैन। कथा विषयवस्तुसँग मिल्ने म्याच हुने क्यारेक्टर आयो भने डेफिनेटली सबै हिरो। त्यसले गर्दाखेरि सर्वप्रथम हामीले एउटा राम्रो कथा विषयवस्तु खोजेर सिनेमा मेकिङ गर्छौँ। सिनेमा बनिसकेपछि अब पर्दासम्म ल्याउनको लागि कति कठिनाइ छ त्यो त हामी फिल्म मेकरले भोग्दै आइरहेछौँ। त्यसले गर्दाखेरि त्यो बारेमा मलाई धेरै भन्न चाहन्न र छोटो इन्फर्मेसन के दिन चाहन्छु भने केही दिन अगाडि मात्रै सूचना तथा सञ्चार मन्त्रालयले मलाई पनि निमन्त्रणा गरेर बक्स अफिसको एउटा डेमो सफ्टवेयर देखाएको थियो। त्यसमा निर्माण पक्षको लागि, निर्माताको लागि साँच्चै नै राम्रो थियो र मैले आशा गरेको थिएँ त्यो छिटोभन्दा छिटो लागू होला र केही त्यहाँ कमी कमजोरी थियो। बक्स अफिस भनेर मात्र ई टिकेटिङ ल्याउन लागिरहेछ यो सञ्चार मन्त्रालयले, तर त्यसमा कदापि पनि निर्माता सङ्घ मान्दैन र हामी निर्माता मान्दैनौँ। मैले खोजेको र हामीले खोजेको के हो भन्दाखेरि कम्प्लिट एउटा बक्स अफिस हो, जुन बक्स अफिसको टिकट काउन्टर खुल्ने बित्तिकै त्यसको अवधि 1 घन्टा वा आधा घन्टा हुन्छ भने 15 मिनटमा एउटा एसएमएस आउनु पर्यो, कति टिकट कलेक्ट गर्यो, त्यो पनि व्यक्तिले पठाउने होइन, अटो जेनेरेट सफ्टवेयरले पठाउने हो। र त्यसको एन्डमा बक्स अफिस बन्द हुनुभन्दा पहिला फेरि एउटा सफ्टवेयर आउनु पर्यो। मात्र के अहिले हामीले एउटा के अरे ब्याङ्कमा पैसा जम्मा गर्छौँ भने अथवा पैसा झिक्छौँ भने इमिडिएटली हामीलाई एउटा एसएमएस आउँछ। भेरी सिम्पल कुरा हो। त्यस्तो खालको आशा गरिएको हामीले बक्स अफिस त्यो हो। र दिनभरिको सो सिद्धिएपछि एन्डमा चाहिँ नि अटो जेनेरेट इमेल आउनु पर्यो, त्यो सफ्टवेयरले पठाउने इमेल हो, त्यो कोही व्यक्तिले पठाउने होइन। त्यो खालको automatic auto generate software create गरिएको बक्स अफिस हामीले खोजेको हो। र धेरै दिन फलो गर्दाखेरि मन्त्रालयले त्यो कुरालाई अगाडि नबढाएको हुनाले मैले टाइम दिइरहेको छु। अहिले इलेक्सन भएको कारणले न मन्त्रीजी हुनुहुन्छ न सचिवजीहरू हुनुहुन्छ। अब मन्त्रीजीसँग कुनै उ छैन, किन मन्त्रीले तोक लगाएर बनाउनु बक्स अफिस भनेर दिइसकेको छ। तर सचिवज्यूहरूलाई हामीले यथाशीघ्र मिडियालाई समेत जानकारी गराएर डेलिगेसन जाँदैछौँ, हामी टाइम लिँदैछौँ, त्यसको तपाईँहरूलाई निम्ता दिन्छौँ। र किन त्यो चिज रोकियो भन्ने हामीले बार बार प्रश्न गर्दाखेरि पनि त्यसको खास ठोस चित्त बुझ्ने जवाब नआएको कारणले हामी तपाईँहरूलाई समेत इन्भाइट गरेर एकचोटि गएर बक्स अफिसको लागि निर्माता सङ्घले सबैभन्दा पहिलो कदम चालिरहेछ। त्यसको लागि तपाईँहरू चलचित्रकर्मीको त छँदैछ, मिडियाको पनि साथ हुन्छ भन्ने मैले आशा गरेको छु। र अन्तमा फेरि पनि सम्पूर्ण फिर्के टिमलाई धेरै धेरै बधाई अनि शुभकामना। यो चलचित्रको सफलता र यसको बारेमा यसले गरेको जुन सफलताको हामीले चाहिँ देख्न पाइयोस्, हेर्न पाइयोस् र आगामी आशिष दिनमा छौँ भोलि रिलिजमा र 51 दिनको पार्टीमा पनि सहभागिता हुन पाइयोस्, यही शुभकामना दिन्छु। Thank you, thank you so much.